तेस्रो पटक राजन भट्टराई किन भन्ने पनि मलाई अलिअलि प्रश्न आएको छ। म मतदाताकोमा जाँदा अहिले म मूलत टोल भेलामा गइरहेको छु, व्यक्तिगत भेटघाटमा गइरहेको छु र हामीले निर्वाचनको परिचालनको मोडालिटीलाई अलिकति मोडिफाई गर्न खोजेका छौँ। अर्थात् मतदातासित अन्तर्संवाद गर्ने, उहाँहरूका कुरा सुन्ने बढी, अनि सुनिसकेपछि हाम्रा तर्फबाट प्रश्न पार्नुपर्ने केही विषयहरू छन् भने ती विषयहरूलाई प्रश्न पार्ने, प्रश्न पार्नुपर्ने छैनन् भने मत माग्ने हिँड्ने, यस्तो काम हामीले गरिरहेका छौँ र त्यो चाहिँ अलिकति प्रभावकारी र यो क्षेत्रका मतदाताले अलिकति रुचाएको हामीले पाएका छौँ। म अहिले पनि तिनवटा भेला भेटघाट गरेर आएको। त्यसमा साथीहरूको उपस्थिति अब यो तपाईँहरूलाई थाहै छ, यो 4 नम्बर क्षेत्रमा अलिकति बढी senior ex bureaucrat, running bureaucrat, security एजेन्सीका मान्छेहरू, अब नेपाल सरकारका अरू निकायहरूका मान्छेहरू बसोबास छ। त्यसै गरी अरू सेक्टरहरूसित पनि, बिजनेस सेक्टर, त्यसै गरी अब इन्टरनेसनल अर्गनाइजेसनहरूसित काम गरिरहेका, त्यसबाट रिटायर भएका त्यो समुदायको सङ्ख्या बढी छ, बाहुल्य छ। र पुरानो यो फेरि थापथलो यो डेमोक्रेटिक आन्दोलनका लागि पनि नाम चलेकै पञ्चायत राणाकालदेखि विरुद्ध आन्दोलन लागेको पङ्क्तिहरू, चाहे त्यो कङ्ग्रेसको होस् चाहे वामपन्थी होस्, त्यो सिनियरहरू बस्ने ठाउँ हो यो। त्यसो हुँदा उहाँहरूसितको अन्तर्संवाद नै बढी रुचिकर र राम्रो पनि भएको छ। त्यसमा मूलत उहाँहरूको जिज्ञासा स्थानीय तहका केही समस्या छन्, तर एउटा राम्रो पक्ष के देखिएको छ अहिले भने स्थानीय तहका समस्या, बसौँ है पछि आउनुभएको साथीहरू, स्थानीय तहका समस्याका बारेमा वास्तवमा एउटा तपाईँहरूले पनि थाहा त छ, तर पनि हाम्रो ध्यान अलिकति कम पुगेको छ। यो 74 पछि अहिले 82 सम्म आउँदाखेरि पूर्वाधारका कामहरूको एक सरो समाप्त मतलब चाहिँ पुरा भएछ। सडकको कुरो, खानेपानीको चाहिँ अलि छ अझै, अब यो मेलम्चीको दोस्रो चरण ल्याउँदा त्यो चाहिँ काठमाडौँमा पुग्छ कि भन्ने देखियो। त्यसपछिको ढलको कुरो, बत्तीको कुरो, टेलिफोन, विद्यालयको स्तर उन्नति भनौँ न क्वालिटीको कुरा भन्दा अहिले चाहिँ पूर्वाधारको कुरामा भन्दैछु। त्यसपछि अब यो सार्वजनिक जग्गा संरक्षण भएन, यस्तो भयो भन्ने जस्ता कुराहरू चाहिँ अब हामी तपाईँहरू कहाँ आउँदैन, तपाईँहरू होइन, अब स्थानीय सरकार हो नि हामीलाई त्यो गरिदिने र उहाँहरूले गर्नु भएको छ। हामीले त्यो चाहिँ 7-8 वर्षमा हामीले प्राप्त गर्यौँ। अब तपाईँ निर्वाचित भएर गइसकेपछि अबका जल्दाबल्दा समस्याहरू तपाईँहरूले केलाई मान्नुभएको छ र कसरी जान चाहनु भएको छ भन्ने कुरा नै बढी पाइएको छ। मैले अलिकति तलैबाट तपाईँहरूलाई पनि रेफरेन्स होस् भनेर भनिरहेको छु है। यो कुरा चित्त बुझेको छैन, लामो भयो भने भन्नुहोस् तपाईँहरूले, यसलाई छोट्याउँ भन्नुहोस्। अनि त्यसमा के हो त भनेर भन्दाखेरि त्यसपछिका के हुन् त भन्दा उहाँहरूको जिज्ञासा र अबको फोकस के हुनुपर्छ भन्दा सबैभन्दा ठुलो र धेरै ठाउँबाट आइरहेको कुरा युवाहरू पढ्ने, पढिसकेपछि देशभित्र बस्न नचाहने अथवा बस्नका लागि वातावरण छैन। यो वातावरण बनाउने योजना तपाईँहरूको के छ, यसलाई अब कसरी मतलब चाहिँ तपाईँहरूको एजेन्डा के हो, एउटा बढी फेस गरेको यो छ। त्यसपछिको दोस्रो चाहिँ यो सुशासनको, भ्रष्टाचारको अन्त्य र सुशासनको अब राजनीतिक दलहरूले परिवर्तन गरे, तपाईँहरूले केही परिवर्तन पनि ल्याउनु भएको छ। देशमा केही परिवर्तन केही पनि भएन भन्ने कुरो होइन, केही भएको छ, केही पनि भएको छैन भन्ने भाष्य निर्माण गरेर त्यसलाई निराशता मात्रै ल्याउने कुरा गर्नु हुँदैन, त्यो हामी बुझ्छौँ। तर सुशासन र भ्रष्टाचारको अन्त्यमा चाहिँ पुराना पार्टी भने पनि हिजो राज्य र सरकार सञ्चालन गरेका पार्टीहरूले ध्यान नदिएकै हो भन्ने छ। यसमा तपाईँहरूको कार्यक्रम के छ भन्ने दोस्रो चाहिँ अलि बढी हामीले फेस गरेको यो छ। त्यसपछि अब अरू चाहिँ अब आफ्ना लोकल अनुसारका समस्याहरू छन्। त्यसमा मूलत अब अर्बनाइजेसनको अथवा यो सघन सहरीकरणले ल्याउने समस्याहरू, ट्राफिकका समस्या, वातावरण पोल्युसनका समस्या, ग्रिनरी भएन, नदीहरू सफाइ भएन, फोहोर व्यवस्थापन भएन। अब त्यो सँगै जोडिएर अब हामीलाई हाम्रा सार्वजनिक स्थानहरूमा सिनियर सिटिजनहरूलाई सुविधाजनक भजन मण्डलहरू पनि चाहिए। त्यहाँ त्यो पार्क मात्रै भएर भएन, त्यहाँ चाहिँ यसो समय समयमा डक्टरहरू नर्सहरू आएर हाम्रो चाहिँ ब्लड प्रेसर चेक गरिदिने, डायबिटिज लगायतका औषधिहरूको चेक गर्दै औषधिहरूको चाहिँ मात्रा हेरिदिने, यस्तो चिज पनि चाहियो। कतिपय ठाउँमा औषधि खुवाउने व्यवस्था पनि गरिदिनु पर्यो। हाम्रा छोराछोरी सबै कोही विदेशमा छन्, कोही नेपालमै भएका पनि फुर्सद छैन, काममा जान्छन्, हामी दिनभरि बस्छौँ, घरमा बसिरहँदा बोर हुन्छ, त्यहाँ ठाउँमा आउँदा त्यहाँ आउँदाखेरि औषधि कुन खाने कुन नखाने चिनिँदैन, त्यो चिन्ने चिनाइदिने औषधि खुवाइदिने मान्छे भए अझ राम्रो हुन्थ्यो भन्ने जस्ता कुरादेखि अब चिल्ड्रेनहरूका लागि पार्क, रेक्रिएसन सेन्टरहरू यी निर्माण हुन परे, सौन्दर्यकरण बढाउनु पर्यो, यी सम्मका कुराहरू अर्बन मतदाताको त्यो भित्र रहेको हामीले पाएका छौँ भने उम्मेदवार चाहिँ चिनिनु पर्यो, उम्मेदवार आएर भेटिदिन पर्यो, उम्मेदवार सघन रूपमा आउनु पर्यो र हामीले चिने आउनु पर्यो उम्मेदवार। अब यो यसो गर्छु भन्ने उम्मेदवार होइन, गरेको पनि हुनु पर्यो र सँगसँगै भोलि एक्सेसेबल, भोलि मैले टेलिफोन गर्दा टेलिफोन उठाउने, मैले भोलि यो पर्यो मेरो लागि समस्या भन्दा त्यो भूमिका निर्वाह गर्न सक्ने, मलाई पनि चिन्छ भन्ने, मैले उसलाई मात्रै चिनेर भएन, मलाई पनि उसले चिन्नुपर्ने, यो खालको साइकोलोजिकल यो चाहिँ मान्ने र देखाउने कुरालाई, नैराश्यता मात्रै फैलाउने कुरालाई अगाडि बढाउनु हुँदैन। हामी त्यसका लागि हिजो हामीले कोसिस गरेका हौँ, 74 पछाडि हामी सरकारमा हुँदा केही फड्को मारेका हौँ, ग्रोथकै हिसाबले, रोजगारीकै हिसाबले, औद्योगिकरणकै पूर्वाधारमा निर्माण गर्ने हिसाबले हामीले केही काम सुरुवात गरेका छौँ। त्यसलाई माथि उभिएर हामी अगाडि जान्छौँ, जानुपर्छ, यो चुनौतीको सामना गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। अब देशभित्रको लगानीले मात्रै रोजगारी सिर्जना हुँदैन, देशभित्रको लगानीले मात्रै प्रोडक्सन अगाडि बढाउन सकिँदैन। वैदेशिक लगानी एफडिआईलाई भित्र्याउनुपर्छ। एफडिआई भित्र्याउनका लागि वातावरण झन् प्रतिकूल छ, अन्तर्राष्ट्रिय जगतमा यसको प्रतिस्पर्धा बढ्दो छ। बढेको प्रतिस्पर्धामा हामीले उनीहरूलाई आकर्षण गर्नका लागि हाम्रा त्यस्ता क्षेत्र पहिल्याउनु पर्यो। ती क्षेत्र मात्रै पहिलाएर भएन, ती क्षेत्रका लागि आवश्यक उनीहरूलाई दिनुपर्ने पूर्वाधार तयार हुनु पर्यो। त्यो पूर्वाधारले मात्रै अहिले पुग्दैन, पूर्वाधार त सबैले दिन्छन्, बङ्गलादेशले पनि दिएको छ, इन्डियाले पनि दिएको छ, श्रीलङ्काले पनि दिएको छ, इभन पाकिस्तानभित्र नि होला। तर त्यो सँगै हामीले इन्सेन्टिभ के के दिने उनीहरूलाई आकर्षण, त्यहाँभन्दा बेटर ट्याक्स वेभ कतिसम्म दिने, रिटर्न गर्नका लागि उनीहरूले प्रफिट कमाइसकेपछि रिटर्न गर्ने ग्यारेन्टी के हो, डबल ट्याक्सेसन सिस्टम भनेर अहिले चाहिँ त्यसको एभोइडेन्सको बारेमा नेगोसिएसन गर्न थुप्रै कन्ट्रीहरूले चाहिँ प्रस्ताव गरिरहेका छन्। हामीले त्यो प्रस्तावलाई अगाडि बढाउन सकिरहेका छैनौँ। त्यो म्यान्डेट अब पिपुलबाट, मतदाताबाट हामीले लिने कि नलिने, अब फेरि संसदमा गएर हामी चाहिँ डबल ट्याक्सेसनमा हुन्छ हुँदैन, हुन्छ भन्ने एउटा मत छ, हुँदैन भन्ने एउटा मत छ हाम्रो यहाँ, होइन। भोलि कुन मुलुकसित कस्तो गर्ने, त्यसको मोडालिटी के, अब देश पिछेका फरक छन्, यस्ता कुराहरूको बारेमा त्यो चाहिँ हाम्रा लागि बोटल नेक छ अहिले। तपाईँले लगानी भित्र्याउने कुरामा अरूले सहज बनाएका छन् त्यसलाई, अब हामी त्यसलाई बोटल नेक बनाइरहने कि त्यसलाई हामीले चाहिँ क्रस गरेर अगाडि जाने, यस्ता विषयहरूको बारेमा अब बहस र छलफल चाहिँ एउटा प्रबुद्ध र सचेत मतदाताका बिचमा पुर्याउनुपर्छ। हामी त्यसको अगुवाई गर्नेछौँ।